व्यक्त गरेका, मैले सुनेका र पढेका कुराहरूको मालाको रूपमा लिएको छु यो पुस्तक। जसरी अहिले पूर्ण सरले विभिन्न थुङ्गा मालाहरू लगाएर अहिले कति सुन्दर देखिनु भएको छ, हेर्नुहोस् त, सबैको केन्द्र चाहिँ अहिले पूर्ण सर जसरी हुनुहुन्छ। उहाँले भन्नुभएको छ मेरो कृति भनेको त्यही एउटा माला हो, मैले सुनेका, भोगेका, देखेका र अरूले भोगेर सुनाएका विषय वस्तुहरूलाई यहाँ हालेको छु, उनीहरूको मात्रै छु है, मैले साँच्चै फुल निर्माण गर्न बाँकी छ भनेपछि उहाँको आउने कृति कस्तो होला तपाईँहरूले अनुमान गर्न सक्नुहुन्छ। यसचोटि मात्र उहाँले उन्नु भएको छ। अब मैले भूमिका खण्डलाई लगभग बिट मारेँ। मैले भूमिका खण्ड पढ्दैखेरि तपाईँहरूले पूर्ण सर कतिको सफल लेखक हुनुहुन्छ भन्ने कुरा बुझिसक्नु भएको छ। अब उहाँको भित्री पनि म अलिकति पढेँ। भित्री पढ्दाखेरि सुरुमा जीवनयात्राबाट उहाँको कृति सुरु भएको छ र जीवनयात्रामा बाल्यकाल, युवावस्था, जागिर, विवाह, शान्ति सेना, बालबच्चा लगायतको हाम्रो ठुलो जुन जीवन हुन्छ त्यो जीवन यात्रा छ। त्यो यात्रालाई उहाँले संक्षिप्तमा तर सबै हो, कम्प्लिट हो जस्तो गरी एउटा जादुगरी शैलीले लेख्नु भएको छ। त्यो जीवनयात्रा पढिसक्दा पूर्ण सर को भनेर यहाँ अगाडि ऐना छ, ऐना जस्तै छर्लङ्ग हुन्छ, त्यति अर्ग्यानिक लेखाइ छ, कुनै पनि लेप लाएर आफूलाई आदर्शवादी बनाउनु पनि भएको छैन, जे भोग्नु भएको छ त्यही कुरा उहाँले लेख्नु भएको छ। नत्र लेखकहरूले चाहिँ आफूलाई सुप्रिम बनाउन, आदर्शवादी बनाउनलाई बहुत कसरत गर्छन्, त्यस्तै शब्द खोज्छन्, त्यस्तै उ गर्छन्, सानातिना कुराहरूलाई ढाँट्छन्। उहाँले त्यहाँ भन्नुभएको छ जोबाने र अर्को गोरुको प्रसङ्ग उल्लेख गर्नुभएको छ। अब जोत्दाखेरि कुटियो होला, अहिले मलाई पश्चाताप छ। ल हेर्नु त, त्यो जोत्दाखेरि कुटीको कुरा समेत अहिले उहाँलाई सम्झना छ, पश्चाताप छ। अनि त्यसपछि सानोमा गाउँघरतिर चप्पल लगाउने चलन थिएन भनेर लेख्नु भएको छ। मलाई लाग्छ हाम्रो राष्ट्रपति अहिले जो हुनुहुन्छ रामचन्द्र पौडेलज्यू, उहाँले पनि सानामा पुणॅबहदुर खड्काको जस्तै जीवन भोग्नु, उहाँको पालामा पनि त्यहाँ तनहुँमा पनि चप्पल बोकिसकेको थिएन होला, किनभने यो यथार्थ कुरा उहाँले लेख्नु भएको छ। त्यति बेला चप्पल लाउने चलन थिएन, हिउँ पर्ने, जुकाले खाने, होइन, सास्ती दिने, यी कुराहरू सबै त्यो किताबमा उल्लेख गरेपछि अबका बच्चाहरूले, उहाँको छोरा पनि आउनु भएको छ, बाले जुका खाँदै सङ्घर्ष गरेको हुनाले तपाईँ अहिले यहाँ हुनुहुन्छ। हेर्नु, जुकाले टोक्दै, त्यति बेला चप्पल थिएन होइन, त्यो यथार्थतालाई उहाँले प्रस्ट्याउनु भएको छ। यसै गरी दाजु हुनुहुन्छ, सँगै हुनुहुन्छ दाजुभाइ, कुपन्डोलबाट हिँड्दै हिँड्दै पहिलोचोटि काठमाडौँ आएर अनि त्यसपछि कुलेश्वरसम्म बाटो पत्ता लगाएर आएको कुरो छ। अब हामीलाई अहिले यही हल पत्ता लगाउन कति गाह्रो छ, उहाँ चाहिँ त्यति बेला अब 14 वर्ष 13 वर्षको उमेरको कुरो थियो त्यति बेला। त्यति बेला उहाँले आफूले त्यो जुन हुन्छ नि उहाँको क्षमता शक्ति, त्यसको बारेमा मजाले के त्यति बेला आफै हो कि जस्तो हामीलाई भान हुन्छ त्यो पढ्दै गर्दाखेरि, त्यसरी प्रस्ट्याउनु भएको छ। र अर्को एउटा प्रसङ्ग छ, बुबाको मृत्यु, यहाँ दाईसँगै हुनुहुन्छ। वास्तवमा आज दाईलाई उहाँले बोलाउनु भयो, दाजु पनि आउनुभयो। यो विवाहको प्रसङ्ग भइरहेको थियो, भाइको विवाह गर्छस् कि मेरो ऊ लैजान्छस् भनेर चाहिँ उहाँले भनेको कुरा जुन छ त्यो किताबमा उल्लेख गरिएको छ कि। अनि त्यहाँ लेख्नु भएको छ मेरो बुवालाई मृत्यु बोधको चाहिँ आभास पहिले नै भइसकेको छ भनेर लेख्नु भएको छ कि। भाइको बिहे चाहिँ यति बेला गरौँ भन्दा होइन, त्यति बेला त म हुन्न, अगाडि नै गर्नुपर्छ। यसरी विवाहको प्रसङ्गमा पनि एउटा कुरा आएको छ। र यसरी उहाँलाई एकदमै सबै जीवनलाई राम्रो ढङ्गबाट बताउनु भएको छ र आज यहाँ खडा हुनुहुन्छ, तर उहाँले भन्नुभएको छ मलाई ढाडको समस्या छ, हामी सबैजनाले प्रार्थना गऱ्यौँ भने अथवा कुनै मेडिकल साइन्स छ भने उहाँको ढाड निको होस्, किनभने उहाँलाई हामीले एकदम स्वस्थ निरोगी घन्टौँ टेबलमा कुर्सीमा बसेर लेख्न सक्ने पायौँ भने झन् कति मजाले कृति लेख्नुहुन्थ्यो होला। ती कुराहरू सबै यहाँ आएको छ। र जीवनयात्राको खण्डमा मैले यति भने, फेरि मैले सबै कुरा भने भने तपाईँहरूलाई पढ्दा पनि इन्ट्रेस्ट नलाग्ला भन्ने डर। अब अर्को खण्ड छ, अर्को खण्डलाई चाहिँ म दर्शन खण्ड भन्छु, किनभने हामीले सामान्य देखिरहेछौँ पुणॅबहदुर खड्कालाई, तर उहाँ वास्तवमा एउटा दर्शन शास्त्री हो। उहाँले यति मजासितले त्यहाँ दर्शन घुसाउनु भएको छ त्यो किताबमा। जोही कोही हामी कोही निराशामा छौँ, डिप्रेसनमा छौँ भने पनि पूर्ण सरको यो किताब पढ्यौँ भने आत्मबल आउँछ, हिम्मत आउँछ, साहस आउँछ र हामी चाहिँ ओहो हामीले पनि केही गर्नुपर्ने रहेछ भन्ने एउटा हामीलाई चाहिँ उत्प्रेरणा, जागर, ऊर्जा सबै प्रदान गर्छ। त्यो पूर्ण सरको दर्शन खण्डमा छ। उहाँले एउटा यस्तो आफ्नो जीवन त लेख्नुभयो सुरुमा, अनि त्यो आफ्नो जीवन सिद्धिने बित्तिकै समग्रमा हरेक मानिसको जीवन भनेर एउटा लेख्नु भएको छ। त्यो टपिक्स धेरै लामो पनि छैन, हजुरहरू सबैले पढ्नुहोस्। तपाईँहरू सबैले आफैले भोगेको जीवन देख्नुहुन्छ क्या त्यहाँ। त्यो वास्तवमा त्यो समग्रमा मान्छेको जीवन भन्ने टपिक्स पढ्न थालिसकेपछि ओहो मैले भोगेको पनि आखिर हो नि। सानामा बुवा आमाले हुर्काए, पढियो, लेख्यो, जागिर खुवायो, बालबच्चा, आखिर के रहेछ त जीवन? समग्रमा हामी सबैले के गर्यौँ भन्दा त्योभन्दा केही पनि गरेनौँ नि। उहाँले समग्रमा मान्छेको जीवनमा यति मजाले त्यो बिरालाले मुसो खेलाए जस्तो हामी सबैको जीवनलाई खेलाइदिनु भएको छ। त्यो सबैले पढिदिनु होला, त्यहाँबाट तपाईँले पत्ता लगाउनुहुनेछ। र त्यसै गरी उहाँले मननीय अभिव्यक्ति भनेर 7वटा पोइन्टमा अभिव्यक्तिहरू राख्नु भएको छ। यहाँ पहिल्यै मैले भनिसकेँ है, उहाँले भूमिकामै भन्नुभएको छ, मैले देखेका, भोगेका, लेखेका र अरूले अभिव्यक्त गरेका कुराहरूको माला उनेको छु यो किताब भनेर भन्नुभएको छ। त्यसकारण त्यो मननीय अभिव्यक्तिमा यति गहन कुराहरू छन्, ती गहन कुराहरू 7वटा पोइन्टमा मात्रै छन्। ती 7वटा पोइन्टलाई हामीले एउटा मन्त्रको रूपमा घोक्यौँ भने पनि हामी सबैलाई त्यो चाहिँ काम लाग्ने कुरा छन्। यसै गरी उहाँले अब यहाँ राजनीति गर्ने कतिजना हुनुहुन्छ थाहा छैन, मैले चिनेको हाम्रो चन्द्र दिदी मात्रै हो है, अब अरू को को हुनुहुन्छ थाहा छैन, हुनुहुन्छ भने सबैलाई सम्मान छ। उहाँले राजनीतिक विकृतिप्रति पनि प्रहार गर्नुभएको छ यो किताबमा। र उहाँले चाहिँ विकृतिको मात्रै होइन, राजनेताहरूलाई घन्क्याउनुको साथै राजनीतिक अवस्थालाई कसरी सुदृढ गराउन सकिन्छ उपाय पनि दिनुभएको छ कि समस्या मात्रै छैन, उपाय पनि दिनुभएको छ। र उहाँले सुझाव यति मजाले सुझाव दिनुभएको छ यो कृतिमा, यदि हाम्रा राजनेताहरूले, राजनीति गर्ने व्यक्तिहरूले यो किताब पढ्ने हो भने देशले काँचुली फेर्न बेर लाग्दैन। उहाँले राजनीतिक अब एउटा जागिर खान चाहिँ लोकसेवा आयोग भिन्न पर्ने, त्यहाँ प्रसङ्ग उठाउनु भएको छ, लोकसेवा आयोग भिन्न पर्ने, आर्मी पुलिसमा जागिर खान त दौडदादेखि लिएर पुसअप के के सबै गर्न पर्ने, अनि नेता बन्न चाहिँ केही परेन, भोट मागे भयो, अनि भोट फेरि अब तपाईँलाई थाहा छ, यता हाम्रो एउटा स्याङ्जातिरको एकजना नेताले त मरेको मान्छेको भोट हालेर समेत चुनाव जितेको कुरा छ, भनेपछि भोट कति फेयर हुन्छ भन्ने कुरा पनि थाहा छ। अनि त्यसै गरी हजुरको चाहिँ त्यो चुनावले भएन, सिस्टमै हेर्न पर्यो र नेता बन्न योग्य मान्छेको केही मापदण्ड बनाउनु पर्यो भनेर मापदण्डसहित सबै कुराहरू, यो एउटा यस्तो किताब हो, यो सबै कुराहरू चाहिँ त्यहाँ उल्लेख गरिएको छ। किनभने चुनाव गराउने खर्च पनि भएन होइन, भनेपछि यसरी योग्य नेताहरू पनि छान्न सकिन्छ भन्ने कुरा पनि यो कृतिभित्र छ। अब यसै गरी उहाँले चाहिँ देश विकास गर्ने सजिलो आधार भनेर केही पोइन्टहरू, नेता बनिसकेपछि पनि देश विकास गर्ने आधार त चाहियो भनेपछि त्यो आधारको पनि खोजी गर्नुभएको छ। र उहाँले त्यो आधार खोजी गर्दा त्यो पोइन्टमा छ, हजुरहरू ती सबै पोइन्टहरू पढ्नुहोस् अनि तपाईँहरूले थाहा पाउनुहुनेछ कि पुणॅबहदुर खड्का केवल स्रष्टा मात्रै होइन, ऊ द्रष्टा हो, उसले सबै कुरा देख्न सक्छ। समग्र यत्रो देशको विकास यो गतिले अथवा यो मोडलले गरियो भने गर्न सकिन्छ।